रामबाट के सिक्यौँ? रामको पूजा गर्दैमा राम प्रसन्न हुनुहुन्छ? रामले गरेको आचरण, रामले गरेको व्यवहार, रामले गरेको नियममा रहौँ, रामजी त्यसैमा प्रसन्न हुनुहुन्छ। मर्त्यावतारस्त्विह मर्त्य शिक्षणम रक्ष वदाई वन केवलम विभो। रामजीको अवतार भनेको मर्त्य शिक्षणको लागि हो, मनुष्यलाई शिक्षा दिनका लागि रामावतार भएको हो, केवल राक्षसलाई मार्नका लागि होइन। राक्षसलाई मात्रै मार्नु थियो भने त उहाँले आफ्नो दिव्य धाममा वैकुण्ठमा बसेरै राक्षसहरूलाई समाप्त गर्न सक्नुहुन्थ्यो, राक्षसहरूलाई जन्मै नदिन सक्नुहुन्थ्यो। तर होइन, प्रत्येक आचरण गरेर रामले यहाँ देखाउनु छ मनुष्यलाई, तपाईँलाई हामीलाई शिक्षा दिनु छ। जब समय आयो वनवासको, अघिल्ला दिन खबर आयो रामजी तपाईँ भोलि राजा बन्दै हुनुहुन्छ। भोलिपल्ट खबर आयो रामजी तपाईँ वनमा जानुपर्छ वनवासी वेशभूषामा 14 वर्षको लागि। रामजीमा अघिल्ला दिन कोही प्रसन्नता भएको थिएन राज्याभिषेकको समाचार सुनेर। भोलिपल्ट वन जाने प्रसङ्गमा रामजीका मुखमा कोही फरक परेन, रामजीको चेहरामा केही अन्तर परेन। तथा न ममले वनवास दुःखतः, वनवासको दुःख सम्झेर वनवासको दुःखले रामजीको कोही मुखमण्डलमा केही अन्तर आएन। अघिल्ला दिन प्रसन्नता थिएन राजा बन्नमा, भोलिपल्ट वन जाने कुरामा उहाँ दुखी हुनु भएन। प्रत्येक परिस्थितिमा सहज रहन सकौँ, सामना गर्न सकौँ। प्रत्येक परिस्थितिमा हामी त्यो परिस्थितिलाई पार लगाउन सकौँ। रामजीका चरित्रबाट अनेकौँ शिक्षाहरू छन्, यसमा एउटा सानो शिक्षा यो पनि हो। प्रत्येक परिस्थितिमा प्रसन्न रहौँ, प्रत्येक परिस्थितिमा आनन्दित रहौँ, प्रत्येक परिस्थितिमा प्रफुल्लित रहन सकौँ। जय सियाराम, जय श्रीराम। रामजीको स्मरण गर्दै गर्दै रामजीलाई वन्दन गरौँ।